राम्रो गरेको थियो हामीले गरे, किनभने त्यहाँ त तपाईँको बोर्ड हुन्छ, यो नगरपालिकाले गरेको हो कि कति एमाउन्टमा गरेको हो, कति मितिमा सकाउने हो, कुन कन्स्ट्रक्सनले गरेको हो भन्ने कुरा त सबै बोर्डमा खुलेको हुन्छ नि, उसको नामसहित खुलेको हुन्छ नि। तर गलत गरेको चिज ती अस्ति हामीले वडा नम्बर 32मा 70 लाखको टेन्डर रहेछ, मैले त्यो मिडियामा पनि उहाँलाई मैले लाइभ लिएर आएको छु, त्यहाँको ठेकदार साहब, वडा सचिवज्यू होइन, सबैलाई पनि मैले लिएर आएको छु। भनिसकेपछि हामीले राम्रो काम गरेको कसरी दुष्प्रयास गरिँदो रहेछ, कसरी भ्रम छर्न खोजिरहेछ भनेर त्यहाँबाट पनि देखियो क्या। त्यो मेयर साहबको टाउकोमा हालेर आएर छन् क्या, बुझ्नु भएन? मैले त्यहाँ पब्लिकहरूसँग बुझेँ नि त, नराम्रो काम जति मेयर साहबले गरे भनिदिँदो रहेछन्, राम्रो जति हामीले गरे भनिदिँदो रहेछन्। मैले फेरि सबै वडालाई भनेको छैन, एक दुईवटा प्रमाणसहित अस्तिको भिडियोबाट पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो एक हप्ता दुई हप्ता अगाडिको भिडियो हो। पिच लथालिङ्ग त्यस्तै गरेको छ, ढल फुटेर मान्छे बच्चा छिर्न लागिसक्यो, बच्चाहरूले त्यहाँ बोलिरहेका छन्, त्यहाँका पसलेहरूले बोलिरहेका छन्। त्यो दायित्वबाट त आफू पन्छिन मिल्दैन नि, वडा गर्नु पऱ्यो नि। तपाईँहरू राम्रो गर्नुहोस्, हामी तपाईँलाई सम्मान गर्छौँ, तर तपाईँले गलत गर्नुभयो भने हामी चुप लागेर बस्दिनु पर्ने? हामीले गलतलाई गलत भन्न नपाइने। वडाको पैसा सुनिल केसीले कुनै ठाउँबाट पैसा लिएर आउँछ भने त्यो गोजीको पैसा कसैको पनि होइन क्या, त्यो जनताले तिरेको करको पैसा हो। अनि करको पैसामाथि कसैले दुरुपयोग गर्न पाउँछ? अनि हामी आँखा चिम्लेर बस्दिनु पर्ने? भन्नुहोस् त।
होइन, त्यो न्यु रोडमा चाहिँ किन विरोध भयो त्यसरी? ठ्याक्कै भन्नुहोस् त, तपाईँले के बुझ्नु भएको छ?
न्यु रोडमा त फोहोरी राजनीति भयो, काम गर्न दिएन। यसलाई एकचोटि त यहाँ यसले गर्न खोजिर मेयर साहबले गर्न खोजिरहनु भएको छ, मेयर साहबलाई त एकचोटि धक्का दिउँ भनेर राजनीतिक दलका केही पार्टीहरूका गफगाफ भए, त्यसपछि केही वडा अध्यक्षहरू त्यहाँ पुगे, त्यसपछि काम गर्न दिएन
तर त्यहाँको चाहिँ स्थानीयहरूले रोकेको भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यहाँ गएर बोल्नेहरूलाई धक्कामुक्की गरेका छन्, बुढी आमाहरूलाई लछार पछार गरेका छन्।
होइन। दुई चार पर्सेन्ट स्थान, दुई चार पर्सेन्ट
अझ भएन नेवारी समुदाय भाँड्न खोज्यो भनेर सञ्चार मन्त्रालयमा गएर सञ्चार मन्त्रीलाई भेटेर कारवाही गर्नु पर्यो, सञ्चार माध्यमलाई बोल्नेहरूलाई चाहिँ घोक्रे थाक लाउनु पर्यो भनेर ज्ञापन पत्र बुझाउँदैछन् साथीहरू।
ए उहाँहरूले बोलेको, उहाँहरूले डोजरमा आगो लगाउँछु भनेको उहाँहरूको भिडियोमा आइरहेको छ, पछाडिबाट प्लास्टिकका कुर्सीहरू बोकेर आएर हान्न लागेको दृश्य सबै देखाएको छ। त्यो अराजक के हामीले नियमसम्मत अदालतले दिएको निर्णय मान्दाखेरि चाहिँ गलत हो त? हामी त्यो अदालतको निर्णय मान्नुपर्छ भनेर हिँड्ने, अनि उहाँहरू त्यो तपाईँको कुर्सी बोक्ने, टेबल बोक्ने, कोही म जलाइदिनुपर्छ भन्ने, कोही ठोक्न खोज्ने, कोही पिट्न खोज्ने, त्यो सबै त्यो त भिडियोबाट प्रष्ट देखिँदैन। जनताले दुधको दुध पानीको पानी छुट्याउँदैनन्। एउटा कुरा के हो भने अनुजी हेर्नुहोस्, यो देश हामी 3 करोड नेपाली जनताको देश हो। त्यो न्यु रोड पनि 3 करोड नेपाली जनताको देश हो, के अरे न्यु रोड हो। चाहे अहिले हामी कोटेश्वरमा बसिरहेका छौँ, यो पनि 3 करोड नेपाली जनताकै हो। भनिसकेपछि यो देश हामी सबैको हो क्या। यो ठाउँ ती मेरो हो, यो ती तपाईँको हो, उहाँ यो ती उहाँको हो, यो ती उसको हो भन्न पाइँदै पाइँदैन। काठमाडौँ महानगरपालिकाको प्रमुख भएर आइसकेपछि आफ्नो दायित्वभित्र 1देखिबाट 32सम्म वडाको हेर्ने जिम्मेवारी त एउटा नगरपिताले लिन्छ नि। नगरपिताले काम गर्नु परेन, जनताको सुनवाई गर्नु परेन, जनताका समस्याहरू सुन्नु परेन। अनि जनताका समस्याहरू सुन्दाखेरि पनि कति ठुलो प्रहार र कति ठुलो हस्तक्षेप हुँदो रहेछ भनेर त अब त्यो जनताले छुट्याउँछन् नि, बुझ्नुभयो भएन।
भनेपछि तपाईँहरूलाई अगाडि बढ्नबाट रोक्नलाई छिर्की हानिँदैछ, यहाँनिर ग्रान्ड डिजाइन हुँदैछ।
छिर्की त धेरै ठुलो छिर्की हानिँदैछ, धेरै लडाउन खोजिँदैछ, भएका नभएका कुराहरू लिएर आएर जोड्छन्, गलत गरेका जति सबै अरूले गरेका, राम्रो गरेका जति हामीले गरे भन्दै हिँड्छन्। मेयर साहबलाई पनि मैले यो वडामा देखिरहेको छु होइन, मैले त प्रमाणसहित अस्ति निकालिदिएँ पनि, किन म त हावाको पछाडि होइन, यथार्थमा हिँड्ने मानिस हो। त्यसैले गर्दाखेरि कसले लडाउन खोज्छ भनेर, कसले डर देखाउँछ भनेर, कसले धम्की दिन्छ भनेको भरमा हामी डराएर हिँड्ने मानिस चाहिँ होइन। यति चाहिँ ढुक्क भए हुन्छ।
भनेपछि अब न्यु रोडमा के छ?
ज्यान हत्केलामा लिएर हिँडेको मानिस हो। हामी झगडा गर्दैनौँ, हामी कसैलाई नराम्रो कुराहरू भन्दैनौँ, तर हामीले गरेका काममा यदि कसैले रोक्न खोज्छ भने एक स्टेप हामी अगाडि बढ्छौँ, हामी डराएर चाहिँ हिँड्दैनौँ।
होइन, अब न्यु रोडमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
न्यु रोडमा अब यो मङ्सिर सम्मति 24 नम्बर वडाको अहिले जुन फुटपाथ बनिरहेको छ त्यो फुटपाथ हेर्ने पहिला के कस्तो बनिरहेको छ, त्यसले जनतालाई कतिको सुलभ गर्छ, जनतालाई कसरी सहजीकरण गर्छ, त्यस पछाडि चाहिँ तपाईँको बढाउने भनेको छ। यो टोटल्ली रोकेको छ। यहाँ त्यो दुई चारजनाले पार्टीमा लागेकाले यो पुरै रोकियो, मेयर साहब पछाडि हटे, सुनिलजीहरू पछाडि हट्नुभयो विभिन्न ठाउँबाट भन्ने भ्रमित समाचारहरू आफ्नो वालहरूमा मैले लेखिरहेको पनि देखेको छु। हामी डराएर पछाडि हटेका छैनौँ, हामी अदालतको निर्णय मान्छौँ, अदालतका निर्णय अनुसारले काम गर्दै अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरू कुनै पनि हालतमा न्यु रोडमा फुटपाथ बनाएरै छोड्ने मुडमा हुनुहुन्छ।
न्यु रोडमा मात्र होइन, हामी त सबैतिर फुटपाथ बनाइरहेछौँ। 2 अरबको लगानीमा तपाईँको यत्रो फुटपाथ बनाएर देख्नु भएन? काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो फुटपाथ भनेको अहिले कोटेश्वरमा हो, जहाँनिर अस्ति हामीले सरस्वती वाटिकामा वृक्षारोपण गऱ्यौँ। मैले तपाईँहरूलाई त्यो खिच्नुहोस् पनि भनेको थिएँ, सायद तपाईँको भिडियोमा आएको पनि होला।
हो हो,
भनिसकेपछि हामी कहाँ हटेका छौँ, कहाँ पछाडि सरेका छौँ? हामी त जनतालाई सहजीकरण गर्नु पर्यो, जनतालाई हिँड्ने बनाउनु पर्यो, अपाङ्ग मैत्री बनाउनु पर्यो, सबैको लागि हुनु पर्यो यो देश भनेर हिँडिरहेको छौँ। हामी कहाँ पछाडि हिँडिरहेको छौँ? त्यो एउटा वडामा 22 नम्बरमा तपाईँको केही समय रोकेको कारणले गर्दाखेरि अरू वडामा भएका कामहरू चाहिँ फेरि छायामा पारिदिनु भएन नि त। अरू ठाउँमा त भटाभट भइरहेका छन्, सडक पिच भइरहेछन्, काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ।
ढलहरूको पनि अत्याधुनिक रूपमा चाहिँ व्यवस्थापन भइरहेको छ नि त कता त।
ढलहरू पनि तपाईँको विभिन्न ठाउँमा अब तपाईँको 28 नम्बर वडातिरदेखि लिएर अब हामी चाहिँ कस्तो भने आधुनिकरणतिर जोडिँदैछौँ क्या, अबको लेटेस्ट प्रविधितिर चाहिँ हामी अगाडि बढ्दैछौँ। अब त्यो हामीले के गर्न सक्छौँ, कस्ता कामहरू गर्न सक्छौँ, कसरी हाम्रा समाज, हाम्रो टोल, हाम्रो नगर, हाम्रो वडा कसरी राम्रो बनाउन सक्छौँ, हामी त त्यो अभियानमा जनतासँग जोडेर हिँडिरहेका छौँ। हामी कुनै काम केही गर्नु पऱ्यो भने जनतालाई सोध्छौँ, यो हामी गरौँ कि नगरौँ, हामीले गर्न लागेको कुरा ठिक छ कि छैन, म नै सब थोक हो भनेर निर्णय गर्दै हामी हिँड्दैनौँ क्या। हामी जनतालाई सोध्छौँ, जनताका सल्लाह लिन्छौँ, जनताका सुझाव लिन्छौँ। अहिले मेलम्चीको पानीको केसमा पनि हामी उपत्यका सङ्घर्ष समिति गठन गरेका छौँ। हामी सबैको सल्लाह र सुझाव लिएर त्यसरी अगाडि बढिरहेका छौँ। भनिसकेपछि जनता सपोर्ट र साथमा लिएर हामीले हिँड्न सिकेका छौँ। हामी त हेर्नुहोस्, मैले तपाईँलाई अस्ति पनि भने, हामी अब बन्दुकको क्रान्ति, मान्छे मार्ने, हिंसा भड्काउने, त्यहाँ जस्तो टेबलले हान्न खोज्ने, कुर्सीले हान्न खोज्ने पनि मैले देखिरहेको थिएँ। हामी त्यस्तो होइन। हामी अब कामबाट क्रान्ति लिएर आउन चाहन्छौँ, मिडियाको क्रान्ति लिएर आउन चाहन्छौँ, हामी सामाजिक कामको क्रान्ति लिएर आउन चाहन्छौँ। अहिले त नारा छ हाम्रो, सामाजिक काम सबै एकै ठाउँ। अहिले कतिजनाले ती हामी सामाजिक काम गर्छौँ अनि त्यसको टाइटल चाहिँ के लेखिरहनुहुन्छ भने सामाजिक काम सबै एकै ठाउँ। हेर्नुहोस् त, सबैको नारा। अहिले मैले धेरैको वालहरूमा म तपाईँलाई प्रुफसहित पनि पठाइदिन सक्छु तपाईँको मेसेन्जरमा। त्यसरी हामी त्यो हात जोडिँदै काम गरिरहेका छौँ। भनिसकेपछि हामीलाई कसले लडाउन खोज्छ, कसले भर्याङ हाल्छ भने हामी डराएर हिँडेका मानिस होइन। त्यति डर चाहिँ हामीसँग छैन। तपाईँले गल्ती नै गर्नुभएको छैन, तपाईँले भ्रष्टाचारै गर्नुभएको छैन, तपाईँले नराम्रो कामै के गर्नुभएको छ भने किन डराउने भन्नुहोस् त। मैले तपाईँलाई अस्ति पनि भने, यहाँ हाम्रो शिर भनेको धानको बाला होइन, हामी शिर ठाडो बनाएर हिँड्न चाहन्छौँ। हो, मान्छे हो, सानातिनो काम गर्दाखेरि कमी कमजोरी हुन सक्लान्, तर सानातिनो कमी कमजोरी भयो भने पनि क्षमा माग्दै, आफ्नो गल्ती स्वीकार्दै, जनताका कुराहरू सुनवाई गर्दै, जनतासँग सल्लाह सुझाव लिँदै हामी त त्यसरी अगाडि बढ्ने मानिस हो। त्यसैले गर्दाखेरि हामी घमण्ड बोकेर हिँडेका पनि छैनौँ। हामी यति हो, हिजो हामीले घर दैलो गर्दाखेरि पनि हामी काम गर्छौँ भनेर आयौँ, हामी विजय भएर आइसकेपछि काम गर्छौँ भनेर आयौँ। अहिले तपाईँको 1.5 वर्ष चान्स दिनुभयो, हामी काम गर्नुपर्छ भनेर लागिरहेछौँ।
होइन, कतिपय ठाउँमा चाहिँ मैले त्यहाँ त्यो जनताको प्रतिक्रिया पनि देखेको थिएँ, मान्य सुनिल केसी चाहिँ नि राप्रपाको सांसद हो कि नगरपालिकाको सांसद हो भनेर पनि प्रश्न चिन्ह उठाएको छ नि।
सांसद त नगरपालिकाको हुँदैन, नगरपालिकाको मेयर हुन्छ, वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ, त्यसपछि त्यहाँ गर्ने कर्मचारी हुन्छ। म राम्रो कामको लागि सम्मान गर्ने मानिस हो। मैले तपाईँलाई अघि पनि भने, मैले मेरो पार्टीको बदनाम हुने काम के गरेँ? मैले भ्रष्टाचार गरेँ कि, म डुङडुङती गनाएँ कि? म त जनतासँग 14 घन्टा 15 घन्टा फिल्डमा छु, जनताको सेवामा अहोरात्र खटेर हिँडिरहेको छु, अनि मैले गल्ती गरेको त देखाउनु पऱ्यो नि त। अनि मैले मेयर साहबले मेरो निर्वाचन क्षेत्र भनेको तपाईँको काठमाडौँ महानगरपालिकाको 9 र 32 नम्बर वडा काठमाडौँ महानगरपालिकाभित्रै पर्छ। अनि मैले राम्रोलाई राम्रो पनि भन्न सक्दिनँ भने मैले आफूले आफूलाई म सेवक किन भन्ने भन्नुहोस् त? म त सेवा गर्न आएको मानिस हो। यदि जनता र देशको लागि कसैले सेवा गर्छ, जसरी मेयर साहबहरूले गरिरहनु भएको छ सेवा, त्यसरी गर्छ कसैले भने त म सपोर्ट र साथ दिन्छु बाबा। म त्यतिखेर कुनै पनि पार्टी हेर्दिनँ, कुनै पनि दल हेर्दिनँ, कुनै पनि व्यक्ति हेर्दिनँ, कुनै पनि संस्था हेर्दिनँ। मलाई सिर्फ मेरो देशमा राम्रो काम गर्ने मानिस चाहियो, जनतालाई डेलिभरी दिने मानिस चाहियो। यस्ता त्यो झुटा आश्वासन खोक्रा नाराले त देश भन्दैन, त्यस्ता मान्छेलाई त म गन्दै गन्दिनँ, बुझ्नुभएको भएन? उसलाई उनकै ठाउँमा राखेर हेरौँ, जसले राम्रो काम गरेको छ उसलाई त सम्मान गरिन्छ। त्यसैले गर्दाखेरि मैले नराम्रो काम गरेको छ भने म पार्टीसँग किन डराएर हिँड्ने? मैले बारम्बार भनेको छु, पार्टीभन्दा माथि देश छ, जनता छ। हरेक ठाउँमा पुगिरहेको हुन्छु, हरेक जनताले बोलाइरहनुहुन्छ, हरेक समस्यामा गएर उपस्थित हुन्छु, सम्बन्धित निकायलाई झकझकाइरहेको छु। भनिसकेपछि मैले गल्ती गरेको छ भने म कोसँग किन डराउने भन्नुहोस्? मेरो पार्टीसँग किन डराउने?
भनेपछि तपाईँको आवाजलाई दबाउन खोज्यो भने पार्टी पनि चाहिँ तपाईँले गर्नुहुन्न।
ए, म डराएर हिँड्ने मानिस होइन। तपाईँको एउटा कुरा तपाईँलाई भनौँ अनुजी, तपाईँले हजारौँ मानिसको अन्तर्वार्ता लिनुभयो होला है। म जस्तै एउटा कुनै पार्टीको सांसदको माननीयको इन्टरभ्यू मैले जस्तै खुलेर मेयर साहबको बारेमा बोल्न सक्छ? सक्छ भन्नुहोस् त मलाई। ल तपाईँ भोलि लिएर देखाउनुहोस् त कतिको बोल्दो रहेछ म हेरौँ। किनभने यो देश बिग्रेको कारण के हो भने गलतलाई गलत र सहीलाई सही भन्नै सक्दैन क्या हामी। मैले तपाईँलाई अघि भने मेरो पद केही पनि होइन, पार्टी केही पनि होइन, सबभन्दा पहिला देश हो, जनता हो। कमसेकम इमान्दारितापूर्वक यस्तो अवस्थामा पुगिसकेको देश सबैजना राम्रो काम गरौँ न भनेको कुरा गलत हो। सबैजना आफ्नो आफ्नो ठाउँबाट इमान्दारितापूर्वक देश र जनताको लागि काम गरौँ न भनेको के नराम्रो कुरा हो? अनि मेरो कमी कमजोरी भेट्नको लागि त कि मैले भ्रष्टाचार गरेको हुनु पर्यो, कि मैले व्यथिति गरेको हुनु पर्यो, कतै लगेर मेरो परिवार लगेर मैले कतै भर्ती गरेको हुनु पर्यो, मैले कि अकुत सम्पत्ति कमाएको हुनु पर्यो, कि म डुङडुङती गनाएको हुनु पर्यो। म कहाँनिर गनाएको छु भन्नुहोस् त? सिट ठाडो बनाएर हिँडिरहेको छु, बुझ्नुभयो कि भएन? हरेक ठाउँमा फ्रन्टलाइनमा उभिएर काम गरिरहेको छु। अनि म मेरो पार्टीले मलाई मैले राम्रो गर्दा गर्दा पनि मलाई गल्ती गर्छ, मलाई कारवाही गर्छ, यहाँ त्यहाँ भने म डराएर हिँड्न पर्ने? म त्यति खुट्टा लुलो भएको मानिस होइन क्या अनुजी। मैले अघि तपाईँलाई भने हाम्रैभित्र पनि कसैले राम्रो गरेको छ भने म खुलेर प्रशंसा गर्छु, अरू कुनै पार्टी दल व्यक्ति कोही कसैले राम्रो गरेको छ भने खुलेर प्रशंसा गर्छु। यो पार्टी प्यालेसमा माननीय चन्द्र भण्डारीलाई 500 जना जति मान्छेलाई सोधेर हामीले सम्मान गर्न लाग्यो माननीय चन्द्र भण्डारीलाई।
यो ठिक छ कि गलत छ भनेर हामीले जनतालाई सोध्यौँ। मेरो दाइको बुवाको नाममा हामीले पुरस्कृत गऱ्यौँ, उहाँले पाएको त्यो पुरस्कृत रकम पनि तपाईँको वन हस्टल किर्तिपुर, तपाईँ पनि जानुभएको छ, एउटा केही समय पहिला हामीले एउटा बहिनीको लागि उपचारको लागि त्यहाँ लिएर गएको थियौँ नि, किर्तिपुर हस्टल विपना राई बहिनीको लागि, त्यो हस्टलमा उहाँले दिनुभयो, किनभने उहाँ आफू पनि आगोबाट पीडित मान्छे, आमा गुमाउनु भएको थियो। दिनुभयो भने चाहिँ हामीले 500 जना जनतालाई सोधेपछि तपाईँहरूले सम्मान गर्न लागेको चन्द्र भण्डारी, माननीय चन्द्र भण्डारी लायकको हुनुहुन्छ है, गर्नुहोस् भन्नुभयो। हामीले जनतालाई सोध्यौँ। हामी एउटा पार्टीमा थियौँ नि, तर अर्को पार्टीको मान्छेलाई पनि हामीले सम्मान गऱ्यौँ। मेयर साहबले राम्रो गरेर छ, मेयर साहबलाई राम्रो भन्यौँ। यदि कोही फेरि भोलिका दिनमा कसैले राम्रो गर्न आउँछ भने राम्रो भन्छौँ, गलत गऱ्यो भने गलत भन्छौँ। मेरैभित्र पनि गलत रहेछ भने गलत भन्छु, सही रहेछ भने सही भन्छु। म त्यस्तो डराएर हिँड्ने मानिस होइन अनुपजी। मेरो डिक्सनरीमा, मेरो शब्दकोशमा छ नि डर भन्ने चिजै छैन। यदि मैले गल्ती गरेँ भने त म डराउँछु, म क्षमा पनि माग्छु, म घमण्डी बन्दिनँ फेरि। तर मैले गल्ती गरेको छैन भने म कोहीसँग डराएर हिँड्ने मान्छे होइन। म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस हो, बुझ्नु भएन?
हो
गलतलाई गलत र सहीलाई सही भन्न सक्छु भनेर जनताले मन पराएको हुन्। अहिले मैले बोलेका आवाजहरू, अहिले मैले गरेका कामहरू म त जनतालाई सोध्छु नि त, म त 13-14 घन्टा जनतासँग ग्राउन्डमा हुन्छु। तपाईँले गर्नुभएको कुराहरू एकदम ठिक छ है भनेर मेरा जनताहरूले जसले मलाई मत दिनुभयो अथवा दिनु भएन, उहाँहरू पनि आएर अहिले तपाईँले जसरी त्यो मेयर साहबको लागि सपोर्ट साथ, मेयर साहबले राम्रो काम गर्नुभएको छ, तपाईँहरूको ट्युनिङ, तपाईँहरूले गर्न खोज्नुभएको उद्देश्य, तपाईँहरूले गर्नुभएको राम्रो छ भनेर जनताले बोलिरहेछन्। अनि म जनताको विरुद्धमा जान सक्छु? मेरो अभिभावकको विरुद्धमा म जान सक्छु? मेरा अग्रजहरू, अभिभावकहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीले पनि मलाई त्यही भनिरहनु भएको छ, मेरो गुरुले पनि मलाई त्यही शिक्षा दिएको, मेरो आमाबुवाले पनि त्यही दिएको। अनि म जनताले एउटा कुरा भनिरहनु भएको छ, म एउटामा जान सक्छु? मेरो विचार त यति मात्र हो, कसैले राम्रो काम देश र जनताको लागि गर्छ भने सुनिल केसीले खुलेर सपोर्ट साथ दिन्छ। सुनिल केसी पछाडि हट्ने मान्छे त्यो होइन, यति चाहिँ ढुक्क हुनुहोस्।
होइन, तर आज संसदमा हङ्गामा आज बेचैनहरूले चाहिँ चैन निद हराम गरेका छन् भनेका छन्। बेचैन पक्रिनेहरू आज चाहिँ नि सरुवा बढुवा भएका छन्, सरुवा भएका छन्। यो के भइरहेछ? साँच्चीकै सरकार ढले हो बेचैनले गर्ला?
यहाँ त यो सुन्नुहोस् न, अब त्यो अब ढल्यो ढलेन एउटा पाटो भयो।
यो पुष्टि गर्यो भन्छ नि त। हो
यहाँ राम्रो काम गरेको मानिसलाई चाहिँ अगाडि बढ्न दिँदैन। यहाँ तपाईँको हुत्ताइहाल्छन्, तपाईँको अर्कोतिर पोस्टिङ गराइहाल्छन्, सरुवा गराइहाल्छन्, उस्तै मन परेन भने जागिरै खाइदिन सक्छन्, उस्तै पऱ्यो भने तपाईँको अदालतसम्म पनि पुर्याइदिन सक्छन्।
जाउँ रोलो, ठिक छ है। मानवजी स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
कहिले चाहिँ वृक्षारोपण, कहिले सरसफाइ पुरै चलिरहेछ नि त काम।
अहिले ती विशेष गरेर तपाईँले भनेको जस्तो गरेर वृक्षारोपण, सरसफाइ पनि, अर्को सँगसँगै तपाईँको ती विभिन्न ठाउँमा बत्तीका पोलहरू जान्छन्, यो खोला नालाले गरेर त्यो ठाउँमा पनि पुगिरहेको छु। विभिन्न ठाउँमा तपाईँको ती कहिले पुल जान लागेको कुरा हुन्छन्, त्यहाँ पनि पुगिरहेको छु। अहिले फेरि हाम्रो मेलम्ची खानेपानी रोकिरहेको छ, त्यो धापको पानी दिनु पऱ्यो भने पनि अस्ति मन्त्रीज्यूकोमा, प्रदीप यादवकोमा पनि गएको थिएँ, अहिले धापको पानी पनि आइरहेको छ। हामी सबैजना मिलेर उपत्यका सङ्घर्ष समिति लगायत हामी सबैजना मिलेर ठ्याक्कै यो मात्र होइन कि जनताको समस्या जहाँनिर छ त्यहाँनिर त्यो उपस्थिति हुने भन्ने मेरो एउटा नारा, जहाँ समस्या त्यहाँ सुनिल केसीको उपस्थिति।
हजुर,
र अर्को कुरा सामाजिक काम सबै एकै ठाउँ भन्दै हातेमालो गर्दै सबैजना अगाडि बढिरहेछ।
यहाँ चाहिँ सयौँका सयौँ हुलका हुल मान्यहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, तर चाहिँ जनताको घरमा पुग्ने मान्य भनेको सुनिल केसी मात्र हो, जनताको सारथी भनेर भन्न थाल्नुभयो नि जनताहरूले।
अब त्यो ती मैले मेरो मुखबाट भन्दा पनि अब जनताले के भन्नुहुन्छ, तपाईँहरूले कसरी नजरअन्दाज गरिरहनु भएको छ, त्यो एउटा कुरा भयो। तर मलाई ती राजनीतिबाट लागेर मलाई केही लिनु पनि छैन, केही कमाउनु पनि छैन। भनेको मतलब चाहिँ मलाई यो पैसा सैसा कमाउनु छैन, म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस हो।
हो।
त्यसैले गर्दाखेरि चाहिँ म हिजो पनि सेवा गरेर आएको र आज पनि सेवा गर्छु, भोलि म राजनीतिमा भए पनि नभए पनि सेवा गर्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ सेवा, सेवा नै सबैभन्दा ठुलो धर्म हो। सबको मनमा बस्न सक्नुपर्छ, सबलाई दुःख परेको बेला उपस्थित हुन सक्नुपर्छ, जनताले बोलाएको बेला पुग्न सक्नुपर्छ। म त त्यो नारासहित त्यो उद्देश्यका साथ राजनीतिमा आएको मानिस हो। यदि मसँग मेरो व्यक्तिगत लोभ हुन्थ्यो भने, यदि मसँग मेरो व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म धेरै अगाडि पनि धेरै पार्टीहरूले मलाई बोलाएका थिए, यदि जान्थ्यो होला, यदि व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म कतै पनि नगइकन बसेको मानिस हो। तर अहिले परिस्थितिले बनायो होला, उठ्यो होला, जित्यो होला, तर अब जनताको लागि काम गर्छु भनेर दिनमा 14 घन्टा 15 घन्टा म फिल्डमै हुन्छु। अहिले पनि फिल्डमै छु। लगभग लगभग मेरो अहिले पछाडिको लुगा सबै पसिनाले भिजिसक्यो।
तर यसपालि न्युरो चाहिँ पुग्नु भएन क्या माने? जतै पुग्नु भएको छ, प्लेन क्र्यास भयो त्यहीँ पुग्नुभयो, सारा ठाउँमा जनताको घर घरमा 24 घन्टा लगभग नसुती नसुती तपाईँले चाहिँ सेवा गरिराख्नु भएको छ।
होइन, न्यु रोड त
न्यु रोडमा देखेन हजुरलाई।
अब न्यु रोडमा त यस्तो हो, न्यु रोडमा थप तपाईँहरूको मिडियाबाट मैले बोलिरहेको थिएँ, थप आवाज उठाइरहेको थिएँ, थप केही पऱ्यो भने त्यो हामी स्ट्यान्ड बाई छौँ भनेर हामीले भनिरहेका थियौँ। अब त्यहाँ फेरि तपाईँलाई थाहा छ न्यु रोडको केसमा त्यहाँ ती जसरी हामीलाई काम गर्न दिइएन, त्यहाँ ती बढ्ता तपाईँको चरम राजनीति भयो, फोहोरी राजनीति भयो। हाम्रो यो 32को वडा अध्यक्षज्यूहरू पनि मैले त्यहाँ देखिरहेको थिएँ। भनिसकेपछि काम गर्ने मानिसलाई कसरी ठेलिँदो रहेछ, कसरी लडाउन खोजिँदो रहेछ भनेर त्यहाँबाट प्रत्यक्ष देखिन्छ। यदि हामी गयो भने चाहिँ त्यहाँ तपाईँको राजनीति रङ लगाइदिइहाल्छन्, बुझ्नुभयो कि भएन? हामी त विकाससँग जोडिएको मान्छे हो नि, होइन? हामी काम गर्न खोज्दाखेरि तपाईँकै मिडियामा पनि चाहे तपाईँले हुकुमबासी भन्नुहोस्, अस्ति तपाईँसँग प्लेन क्र्यास भएको ठाउँमा पनि मैले त्यहीँ भेटेको थिएँ, ढल फुट्दाखेरि र तपाईँको विद्युत प्राधिकरणले बिगार्दाखेरि पनि त्यही ठाउँमा पुगेको थिएँ, हरेक काममा पुगिरहेको छु भने हामी त्यसलाई चाहिँ हेरिरहेका थियौँ। कुन बेला आवश्यक पर्छ, जुन बेला आह्वान हुन्छ त्यतिखेर चाहिँ हामी रेडी छौँ भनेर हामीले तपाईँहरूको मिडियाबाट सन्देश दिइरहेका थियौँ, भनिरहेका थियौँ भने हामी कुनै कुरामा पनि चुकेका छैनौँ। तर मेयर साहबलाई जसरी न्यु रोडको केसमा लडाउन खोजियो, जसरी भोटाइटीका मानिसहरूलाई तपाईँको चाहिँ लिएर गएर तपाईँको त्यो पिनर्स राष्ट्रिय वाणिज्य ब्याङ्क जुन 22 नम्बर वडा छ त्यहाँनिर तपाईँको उपस्थिति गरायो, हामीले पनि हेरिरहेका छौँ कताका मान्छे गइरहेका छन्, कताकाले बोलिरहेका छन्, को मान्छे युज भइरहेका छन्, पार्किङ हिजो के थियो त्यहाँ, कसरी पैसा कमाइरहेका थिए, ती त हामीले पनि देखिरहेका छौँ नि। त्यो त जनताले नजिकबाट वाच गरेका छन् योचोटि न्यु रोडलाई। किनभने अर्को कुरा, न्यु रोड त तपाईँको अदालतले निर्णय दिइसकेपछि हामी अगाडि बढेका हौँ, बिचमा त हामीले काम रोक्यौँ, हामी त चुपै लागेर बसेका थियौँ। जब नगर के अरे तपाईँको अदालत जस्तोबाट निर्णय आइसकेपछि तपाईँहरूले यो फुटपाथ बनाउनुहोस् भनिसकेपछि हामी एक कदम अगाडि बढ्दाखेरि राजनीति हस्तक्षेप कसरी हुँदो रहेछ, माननीय सांसदहरू कसरी बोल्दा रहेछन्, वडा अध्यक्षहरू कसरी बोल्दा रहेछन्, त्यो त प्रष्ट देखियो नि होइन। कोही बोल्यो होला, कोही बोलेन होला, कोही त्यो तपाईँको सबैलाई मैले भनिरहेको छैन, कोही कोही त्यो तपाईँको त्यो मिडियाले देख्छ भनेर अनुहार यसरी फर्काएको पनि देखिरहेको थिएँ कि मैले। भोलि फेरि अर्को त राजनीतिमा धक्का लाग्छ भने त्यो डर पनि रहेछ उहाँहरूलाई। यदि त्यो डरै थियो भने के जाँदै नजानु, गइसकेपछि त्यो तपाईँको बाघको जस्तो उपस्थिति होस् क्या, म आएको थिएँ, मैले बोलेको थिएँ भन्ने होस् न, बुझ्नु भएन? कोही त्यो खुसी खुसी जाँदै आएको भन्ने पनि मैले सुनेको छु। त्यसैले गर्दाखेरि डरसँग डराएर होइन, सफलतालाई सँगै लिएर हिँड्न सक्नुपर्छ। हेर्नुहोस् त, हामी डोजर हान्दाखेरि पनि फ्रन्टलाइनै बोलेर हिँडेका छौँ, काम गर्दाखेरि पनि अगाडि फ्रन्टलाइनै उभिएर हिँडेका छौँ। जहाँ जहाँ जे जे समस्या पर्छ हरेक तपाईँको अस्ति यही तपाईँको कोटेश्वरमा तपाईँको त्यो तारबारभित्रबाट धेरै ठुलो कुलो बनाएका कारणले गर्दाखेरि टोल बस्ती नरेफा डुब्न थाल्यो। सिधै तपाईँको जीएम साहबलाई फोन गरेर तपाईँ काम गर्ने कि नगर्ने, जनताको घरमा पानी छिर्यो। विद्युत प्राधिकरणको हाकिमलाई तपाईँको घरको कारणले गर्दाखेरि पाइप फुट्यो, तपाईँहरू बनाउने कि नबनाउने, तपाईँ लाइभमा हुनुहुन्छ है। त्यो पछाडि दायाँ बायाँ तपाईँको कुरा गर्न हामीलाई आउँदैन, हामी स्ट्रेट मान्छे हो।
होइन, बाबुबाजेले भन्थे हिजो चाहिँ घोडा चढ्छन्, घोडा चढेको हामीले देख्यौँ, तर त्यहाँ त डोजर चढेकै देख्यौँ नि हामीले।
त्यो त राजनीति हो नि त। मैले तपाईँलाई अघि पनि भने, मैले पनि न्यु रोडका व्यक्तिगत रूपले धेरै मानिसहरू चिन्छु। म पनि जन्मेको हुर्केको ठाउँ नयाँ बानेश्वर हो, वडा नम्बर 10 क्षेत्र नम्बर 1 हो। त्यो हिसाबले गर्दाखेरि न्यु रोडसँग मेरा पनि साथीभाइहरू धेरै छन्। कहाँ कहाँ मानिसहरू धेरै आए, कसरी मान्छेहरूलाई त्यहाँ लिएर आइयो, कसरी मान्छेहरूले बोले होला, 1-2% त्यहाँका मान्छे हुन्छन् होला, छन् होला 2-4%, तर भोटाइटीका मानिसहरू पनि त्यहाँ पुगिरहेका छन् क्या, बुझ्नु भएन? फुटपाथमा काम गर्ने मानिसहरू पनि त्यहाँ बसेर उफ्रिरहेको मैले देखिरहेको थिएँ क्या। तपाईँलाई थाहा छ, नगरपालिका मैले सबैभन्दा धेरै रोजगार दिनेमा 753 स्थानीय तहमा सबैभन्दा धेरै तपाईँको रोजगार फुटपाथलाई दिने भनेको काठमाडौँ महानगरपालिका हो। यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। सबैलाई दिन सकिँदैन होला, राज्य पनि छ। अहिले तपाईँको अदालतले अर्को निर्णय लियो, सर्वोच्चले अर्को निर्णय गर्यो, त्यो उच्चले न्यु रोडको केसको हकमा उच्चले गर्यो, उच्च अदालत पाटनले, त्यसपछि सुकुम्बासीको केसमा तपाईँको सर्वोच्चले गर्यो। अब यो सर्वोच्चको आदेश आइसक्यो, सरकार कहाँ छ, के गरिरहेको छ? मेयर साहबलाई सपोर्ट साथ दिनुपर्ने हो कि होइन? अनि हाम्रो के छ भने, अनि राम्रो काम गरेकोलाई हामी प्रशंसा गर्न सक्दैनौँ, हामी सपोर्ट दिन सक्दैनौँ, साथ दिन सक्दैनौँ। हामीलाई साँच्चीकै भन्नुहोस् त अनुजी, त्यसको लागि पढाएको हो, हामीले त्यसको लागि शिक्षा लिएको हो। बुवा आमाले हामीलाई जन्मेदेखिबाट यत्रोसम्म हुर्काएको त्यसै हो, बाबु गलत नगर्नु है, सही गर्नु है, राम्रो मानिसलाई सपोर्ट र साथ दिनु है भनेर हामीलाई पढेको होइन। हामीलाई गुरुआमाले, गुरुबाहरूले, बुवा आमाले त्यो शिक्षा दिएको होइन। अनि हामी गलतलाई गलत पनि भन्न सक्दैनौँ, हामीले सहीलाई सही पनि भन्न सक्दैनौँ, हामी काम पनि गर्दैनौँ भने के गर्ने भन्नुहोस् त? गफै जोतेर बस्ने हो त? गफ जोत्दा जोत्दा आज देशको अवस्था यो भइसक्यो, कोही नेपालमा बस्न चाहँदैन, अवस्था यो भइसक्यो।
होइन, तपाईँहरू न्युरोडबाट पछाडि हट्नुभयो, मेरो बालेन साहब हट्नुभयो
न्यु रोडबाट हामी कुनै हालतमा पनि कहीँबाट पछाडि हट्दैनौँ। हामी गलतसँग डराएर हिँड्ने मानिस होइन। मैले तपाईँलाई अघि पनि भने, हामी धेरै ठुलो हिम्मतका साथ तपाईँको राजनीतिमा आएका मानिस हौँ। मैले अस्ति पनि भने, अहिले पनि भन्छु, हामी भङ्गेराका मुटु लिएर राजनीतिमा आएका मानिस होइनौँ।
भनेपछि तपाईँहरू एक हट्नुहुन्न, दुई हट्नुहुन्न, तिन हट्नुहुन्न,
हामी हेरिरहेका छौँ कसले के गर्छ, कसले के भूमिका खेल्छ, कसले त्यहाँभित्र कस्तो फोहोरी राजनीति खेल्छ। किनभने त्यो मङ्सिरसम्मको अब त्यहाँ तपाईँको टाइम दिएको छ। 24 नम्बर वडाको पहिला बनेको अहिले फुटपाथ जुन बनिरहेको छ, हेर्नुहोस् त तीव्र गतिले चाइनाको हिसाबले विकास भइरहेको छ। नेपालमा यसरी काम कहिले भएको छ? एकतिर डोजरले खन्दैतिर छ, अर्कोतिर तपाईँको त्यो वाल लगाउँदैछ। त्यो राम्रो काम होइन। यदि त्यहाँबाट भोलि जनताले, तपाईँहरूकै मिडियामा मैले कहिलेकाहीँ हेरेर आउँछु, धेरै ठाउँ धेरै मिडियाहरूले तपाईँले न्यु रोडकै अहिले अपडेट लिएकोले हुनुहुन्छ, जनताले बोलेको कुरा हेर्नुहोस् त, साना साना बच्चा बोकेर आएका कारणले आइरहेका पनि तपाईँहरूले भिडियो खिचेर देखाएको थिएँ मैले। उहाँहरूले बोलेर हिजो हामीलाई हिँड्न कस्तो गाह्रो थियो, अहिले सहजीकरण भएको छ, आमा बुवाहरू वृद्धदेखि लिएर अपाङ्गदेखि लिएर सबैले बोलिरहेका छन् भनिसकेपछि अनि हामीले कुरा गरेको गलत रहेछ त? हामीले त जनताका भावना बुझेर अगाडि बढ्दै थियौँ नि त, तर हामीमाथि प्रहार भयो, हामीलाई लडाउन खोज्यो।
तानाशाही भयो भन्छ नि त, मेयर साहब तानाशाही भयो, बालेन साहब न्युरोडमा त्यही भन्ने कुरा सुन्नु, पुत्ला जलाइयो त्यहाँ।
कसले बनायो? कसले बनायो? कसले बनायो? कसले बनायो त? यो जो विरोधी छन् तिनले भने, जो समर्थन छन् उसले भने त छैन।
हो,
लाखौँ करोडौँ जनताले त मन पराइरहेका छन्। अब दुई चारजना विरोध गरेका मान्छेले कोही डोजरमा चढ्छन्, कोही डोजरमा ढुङ्गा हान्छन्, कोही नगर प्रहरीलाई, वडाका मानिसहरू त्यहीँ छन्। नगरपालिका भनेको नगरपालिका एउटा अङ्ग होइन, वडा भनेको हो किन भन्नुहोस् त? आफ्नै नगर प्रहरीलाई त्यसो गर्दाखेरि अलिकति उहाँहरूलाई हिंताबोध भएन? बुली परेको बेला त त्यही नगर प्रहरी चाहिन्छ त उहाँ वडाहरूलाई।
अनि डोजरमा आगो लाउँदा पेट्रोल बोकेर कुद्दै गरेको पनि देख्यौँ हामीले।
त्यही त पछाडिबाट कुर्सीले हान्न लागेको नि मैले नगर प्रहरीलाई देखिरहेको थिएँ। अनि उहाँहरूलाई आवश्यक परेको बेला, हिजो दुःख कष्ट परेको बेला, घर डुबान हुँदाखेरि, हिजो तपाईँका कसैले नमान्दाखेरि डोजर बोकेर आउँदा त्यही नगर प्रहरी थिए नि। तिनलाई सम्मान गर्नुपर्ने होइन, आफ्नै संस्था होइन। यहाँ त के भइरहेको छ भने तपाईँलाई म आज एउटा एकदम खतरा कुरा खोलाइदिन्छु। यहाँ के भएर सबै वडामा होइन, केही केही वडामा के भइरहेको छ भने, केही केही वडामा कस्तो भइरहेको छ भने वडाले आफैले गरेको काम एउटा हुन्छ क्या, अनि नगरपालिकाले गरेको काम अर्को हुन्छ। 1 करोडभन्दा बजेटको माथि नगरपालिकाले काम गर्छ, करोडभन्दा तलको काम कुनै वडाले गरेका छन्, कुनै नगरपालिकाले गरेका छन्। अनि वडाले बिगारेको काम पनि मेयर साहबको टाउकोमा हालिदिरहेछन् कि भ्रम पार्नको लागि, बुझ्नुभयो? हरेक ठाउँबाट चाहिँ तपाईँको प्रहार गरिरहेको छ। मैले भनेको कुरा तपाईँले बुझ्नुभयो कि भएन? वडाले आफूले बिगारेको काम पनि नगरपालिकाले गरेको भनेर नगरपालिकाको मेयर साहबको टाउकोमा हालिरहेका छन् क्या। राजनीति यस्तै भएका कारणले गर्दाखेरि त हामी जस्तो पात्रको उदय भएको हो। हामी चाहिँ गल्ती गर्दैनौँ भनेको कारण त्यो हो क्या, बुझ्नुभयो कि भएन? नत्र भए देशलाई चुपो लागेर हामी पनि बस्न सक्दैनौँ। आफ्नो व्यवसाय थियो, आफ्नो कुरा थियो, हामी दिनरात अहोरात खटेर हिँड्नु त पर्दैन थियो नि। तर होइन, सेवा नै सबैभन्दा ठुलो धर्म हो। हिजो कुनै पनि पदमा नहुँदाखेरि, कुनै पनि केहीमा नहुँदाखेरि पनि हिजो सेवै गरेर आयो। कोरोना भन्ने न, भूकम्प भन्ने न, अहिले पनि हेर्नुहोस् कमाएको पैसा दिनदेखि गरिबलाई बाँड्दै हिँडेको छु। अस्ति भर्खर त्यहाँ हस्टेलमा गएँ, व्हिलचेयर दिएँ, आफूले कमाएको पैसा दिएँ, दसैँ तिहारमा आफ्नो आएको पैसा जति सबै दिनदेखि गरिबलाई बाँड्दै हिँडेको छु। कति हाल्न मिल्छ, कति हाल्न मिल्दैन। हरेक ठाउँमा मैले लिएको आफ्नो आएको आय स्रोत, आफूले पाएको तलब सेवा सुविधा त दिनदेखि गरिबलाई दिँदै हिँड्छु भने म किन डराउने भन्नुहोस् त? अनि यहाँ राम्रो काम गरेको मानिसलाई मेयर साहबलाई भयो, हामीलाई भयो, अहिले तपाईँले भनेको जस्तो डिआइजी साहबलाई जसले राम्रो काम गरेको छ, यहाँ राम्रो काम गरेको मान्छेलाई पुरस्कृत गर्ने, सम्मान गर्ने होइन नि। डाँडा कटाउन खोज्ने, ताल पऱ्यो भने देशै कटाउन खोज्ने, ताल पऱ्यो भने खोरा लगेर हाल्न खोज्ने, यो प्रविधिले गर्दा त हामी जस्तो पात्रको उदय भएको हो त। अनि हामीले पनि हिजो जसले जे गर्यो नि हामीले पनि त्यही पन्छाएर हिँड्यौँ भने उहाँ र हामीमा के फरक हो भन्नुहोस् त? हामी किन राजनीतिमा आउनु? नआएकै ठिक छ नि। हामी साँच्चीकै परिवर्तन गर्छौँ, कमसेकम राम्रो काम गर्छौँ, भ्रष्टाचार गर्दैनौँ, देश र जनताको लागि डेलिभरी दिन्छौँ, इमान्दारितापूर्वक काम गर्छौँ। तपाईँहरूको शिर कहिले पनि खसाल्न दिँदैनौँ। तपाईँहरूको शिर जनताले जसले हामीलाई मत दिनुभयो अथवा दिनु भएन, त्यो जनताको शिर जहिले पनि उच्च बनाउनु भनेर हिँडेको मानिस होइन हामी। अनि हामी किन कोहीसँग डराउने भन्नुहोस् त? हामीसँग डरै छैन, मैले तपाईँलाई भनिनँ। त्यसैले गर्दाखेरि अब डिआई साहबले राम्रो काम गर्नु खोज्नुभयो, कसको फाइल खोल्नु भएको थियो, अब राम्रो काम गरेको मान्छेलाई यहाँ डाँडा कटाउनु खोज्छन्।
चैन होस् कि बेचैन होस्,
चेन होस्, बेचैन होस्, हावा होस्, हुरी होस्, आँधी होस्, पानी होस्, राम्रो काम गरेको मानिसलाई यहाँ तपाईँको कहिले पनि सपोर्ट साथ दिँदैन।
त्यही भएर मेयर साहबको तपाईँले खुट्टा तान्न खोजिया हो,
तर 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 जनताले चाहिँ मूल्याङ्कन गरिरहेछन्।
त्यही भएर मेयर साहबको तपाईँले खुट्टा
त्यो त 100% हो नि, दुई मात्रै छैन नि मेयर साहब।
को हो त त्यो गिरोहहरू तपाईँले ठ्याक्क भन्नुहोस् न।
होइन, त्यो त अब सबैजना निक्लिहाल्छ नि। कोही निरोणा पुगेर त्यो आफ्नो दृश्य देखाउँदै त्यहाँ मिडियाले खिच्ला कि, मिडियामा अनुहार देखाला कि भोलि हाम्रो राजनीतिक भविष्य सकिन्छ कि, डराइ डराइ पुगे पनि मैले देखाएको थिएँ क्या, अनुहार यतातिर फर्काउने क्या फेरि, बुझ्नु भएन? त्यस्ता मानिस किन जानु, त्यो हुतियारा नभएको मानिस होइन त, यता अनुहार फर्काउने उता अनुहार फर्काउने, कोही तपाईँको त्यो नाटक गर्ने त्यो होइन। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना मिलेर देश र जनताको लागि काम गर्नुपर्छ। हामीलाई जनताले त्यो मूल्याङ्कन गर्नुभएको छ। अब दुई चारजना पार्टीमा लागेका, राजनीतिमा लागेका मानिसले लडाउन खोज्छन् भन्दामा हामी लडेका छैनौँ, हामी त झन् डह्रो भएर हिँडेका छौँ। त्यस्ता मानिस हामीलाई चाहिन्छ क्या, त्यस्ता मानिसले गर्दा झन् हामी डह्रो हुन्छौँ, खबरदारी हुन्छ नि त। यसले हामीलाई कहाँ भर्याङ हाल्न लाग्यो, कहाँ लडाउन लाग्यो भने हामी झन् डह्रो भएर हिँड्ने मौका पाइन्छ क्या, बुझ्नु भएन? हात्ती जस्तो भएर हिँड्ने नि यार, एक बारको जिन्दगी हो, कहाँ दायाँमा त्यो शिर निहुराएर लुकेर कसैले मलाई के गर्न लागि के भन्न लागि भनेर हिँड्ने हो र जनतालाई काम गर्ने हो, छाती र तपाईँको शिर ठाडो बनाएर हिँड्ने हो नि, काम गर्दै हिँड्ने हो नि, किन कोहीसँग डराउने भन्नुहोस् त? एक बारको पाएको जिन्दगी त्यो त सबैले त्यही गरेका छन्। अब दुई चारजना पार्टीमा लागेका मानिसले हामीलाई के भन्छन् भने तिनको पछाडि नलागौँ। जनताको धेरै ठुलो सपोर्ट साथ तपाईँले गर्नुभएको राम्रो काम छ, तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई जहिले पनि हाम्रो आशीर्वाद छ भने अभिभावकले आशीर्वाद दिनुभएको छ, हरेक जनताले त्यसरी माया गर्नुभएको छ भने हामीसँग कुनै डरै छैन।
होइन, जतै आज हाल्ने न्यु रोडमा हेऱ्यो त्यतै आज भद्रकालीमा आयो त्यो चाहिँ भत्किएको कुहिएका चाहिँ नि ती मन्दिरहरूलाई पुनर्निर्माण गरौँ, संरक्षण गरौँ भन्दा त्यतै चाहिँ नि अर्को चाहिँ नि छिर्किहाल्यो, सबै हाल्दा हाल्दा हैरान भएको छ। अदालतमा हेऱ्यो मुद्दा 300-400 भन्दा बढी मुद्दाहरू छन्। अब यसलाई चाहिँ नि फेस गर्नको लागि, टेकल गर्नको लागि तपाईँहरूको तयारी के छ? मेयर साहबले कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, यस्तो हो,
चिर्नुहुन्छ यो भ्रम सबै?
यो हामीलाई हरेक ठाउँमा लडाउन खोज्छन्, जनताले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि योभन्दा यो त अहिले केही पनि होइन अनुपजी, अझ हामी काम गर्दै अझ अगाडि बढ्दैछौँ। हामीलाई अझ योभन्दा बढ्दो तपाईँको हस्तक्षेप हुन्छ, अझ हुनेवाला छ। त्यसैले गर्दाखेरि हामी अब जनतालाई सपोर्ट साथ लिएर अगाडि बढ्छौँ। हामी जनतालाई आह्वान गर्छौँ, हामीले गर्न लागेको काम ठिक छ या ठिक छैन, हामीलाई जनताको सपोर्ट साथ चाहियो।
भनेपछि जनता उतार्नुहुन्छ अब सडकमा।
किनभने अब अदालतले निर्णय दिन्छ, अदालतले निर्णय दिए अनुसारले काम गर्न खोज्दा रोक्छन् भनेपछि अनि अरू ठाउँमा यिनीहरूले काम गर्न दिन्छन् त? तीबाट छुट्याउनुहोस् न, दुधको दुध पानीको पानी छैन। अदालतले हामीलाई निर्णय दिएको हो कि होइन? हामी त चुपो लागेर बसेका थियौँ नि, केही समय त हामीले काम रोकेका थियौँ नि। अदालतले जब निर्णय गर्छ अनि मात्रै अगाडि बढ्ने भने त अदालतले निर्णय दियो, अनि हामी अगाडि अदालतले दिएको जस्तो निर्णयमा त यिनीहरू अगाडि बढ्न दिँदैनन् भने अरू कुरामा त कति भर्याङ हाल्छन् होला भन्नुहोस् त, कति रोक्छन् होला भन्नुहोस् त।
अनि यिनीहरूसँग हामी डराएर हिँडिदिनु पर्ने। अब हामी जनतालाई आह्वान गर्छौँ, जहाँ जान्छौँ, म तपाईँहरूको मिडियाबाट पनि भन्छु, समस्या कहीँ के छ भने आफ्नो मोबाइल खोल्ने, आफ्नो फेसबुकबाट त्यो लाइभ गर्ने, समस्याहरू जस्ताको त्यस्तै सबैलाई देखाउने। अब त्यो तपाईँको त्यो फेसबुकको क्रान्ति चाहिन्छ यहाँ, अब मोबाइलको क्रान्ति चाहिन्छ, अब मिडियाको क्रान्ति चाहिन्छ। अब जहाँ जे समस्या छ ठाउँको ठाउँ हानिहाल्ने, देखाइहाल्ने फेसबुकबाट, यहाँ यो समस्या छ, यो कसले गर्न पर्ने, किन नगरेको भनेर लाइभ हालिहाल्ने। म त जनतालाई यही आह्वान गरेको छु।
भनेपछि तपाईँहरू अब नौलो क्रान्ति गर्दै हुनुहुन्छ तपाईँहरू।
यस, हामी चुप लागेर बस्छौँ। अब जनता
हिजो अरूले बन्दुकको गरे, कोनी के के गरे, तर त्यसको होइन, तपाईँहरू जनताको क्रान्ति, सत्यको क्रान्ति गर्नुहुन्छ तपाईँहरू।
हामी शान्ति, हामी शान्ति मन पराउने हामी शान्ति एकदम मन पराउने मानिस हो। हाम्रो हिंसा झै झगडा यस्तो हुँदैन। हामी शान्तिको क्रान्ति भनेको मतलब चाहिँ मिडियाको क्रान्ति, सामाजिक कामको क्रान्ति। अब अहिले हेर्नुहोस् न, म जहाँ जे जान्छु, म त्यो जो हाकिमसँग फोन गर्छु म लाइभ हालिदिइहाल्छु। यो पोल जान लाग्यो, हाकिम साहब हाल्ने कि नहाल्ने, तपाईँका कारणले गर्दाखेरि यहाँ क्षतिपूर्ति के अरे क्षति भयो, तपाईँले गर्ने कि नगर्ने सम्बन्धित निकायलाई। फेरि मेलम्चीको केस त सडकमा सोधेर भएन, सडकको केस त मेलम्ची पानीमा सोधेर भएन। जो जेसँग सम्बन्धित छ भन्न खोजेको, जो जेसँग सम्बन्धित छ उसलाई फोन गरिहाल्यो, लाइभ हालिहाल्यो। जनताको काम गर्ने कि नगर्ने, नत्र भए जनता बोकेर आउँछु, तपाईँको अफिस घेर्छु।
अन्तिममा सारा नेपाली जनतालाई के सन्देश दिनुहुन्छ?
यही हो अनुपजी। अब सबै यो मैले तपाईँलाई अघि पनि भने, यो हामी 3 करोड नेपाली जनताको देश हो। हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। राजनीति आस्थाभन्दा माथि उठ्न सक्नुपर्छ, देश र जनताको लागि काम गर्न सक्नुपर्छ। यो नेपाल अरू कसैले आएर बनाउँदैन, हामीले नै बनाउने हो। त्यसैले गर्दाखेरि सबैलाई हातेमालो गरेर यो देश बनाउने अभियानमा जोडिदिनु हुन पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्, जय राष्ट्रवाद, जय नेपाल।
हस्, सबैको जय होस्।